म्याडम तपाईँ चाहिँ सञ्चार हो
म पनि सञ्चारकर्मी हो, तर एउटा चाहिँ इथिक्स हुन्छ नि त, कुनै कार्यालयमा चाहिँ भित्र त त्यसरी छिर्न मिल्दैन।
हो, हुँदैन हुँदैन, कस्तो हुन्छ?
अब चाहिँ 50 लाखको योजना छुट्यो कुनै सेवाग्राहीको भने तपाईँ तिर्नुहुन्छ?
हो, पत्रकारिता सिकाइदिनुहोस् न प्लिज।
तिर्नुहुन्छ? म किन सिकाइदिने?
अनि तपाईँ कुन मिडियाको हुनुहुन्छ?
तपाईँ त धेरै सिक्नु भएको छ नि।
होइन, कुन मिडियाको?
म तपाईँले सबै कुराको जवाब दिन्छु भन्ने लेखेको छ र म तपाईँले सबै कुराको जवाब दिन्छु।
होइन, तपाईँ मलाई अहिले सिधै होइन, ठिक छ, तपाईँ अनि प्रश्न गर्नुभयो, तपाईँले प्रश्न गर्नुभयो, प्रश्न ठिक छ, प्रश्न गर्नु।
तपाईँले मसँग गर्नुभयो, तपाईँले पत्रकारिताको पी पहिला सिक्नुहोस्, त्यसपछि आरसम्म पुग्नु होला है, बुझ्नुभयो?
एउटा कुरा मलाई बताउनुहोस्, एउटा कुरा मलाई बताउनुहोस्, तपाईँ आफै प्रश्न, तपाईँ मोबाइलमा रेकर्ड गरिदिनुहुन्छ किन?
मलाई तपाईँको कुनै सवालको जवाब म रेकर्ड गरिरहेको छु। यो किन 12 अहिले टाइम कति भइरहेछ?
पत्रकारिताको यो एथिक्स हो।
म यताबाट गइरहेको थिएँ, मैले तपाईँहरूको जुन शैली हेरेँ नि, त्यो अक्स खराब छ।
12 1 बजिरहेको छ। मैले होइन, मैले शैली खराब छ, ठिक छ, त्यसो भए यदि हाम्रो शैली खराब हो भने हामीलाई कारवाही होस्।
तपाईँहरू अब हुन्छ कि हुँदैन त्यो चाहिँ नेपाल सरकारको काम हो, त्यो नेपाल सरकारको काम हो।
नेपाल सरकारले यदि हाम्रो काम गलत हो भने हामीलाई कारवाही होस्।
1 बजे राति सेवाग्राहीलाई डिस्टर्ब गर्न मिल्दैन, मिल्दैन, मिल्छ, मिल्छ, मिल्छ।
1 बजे राति काम गर्न मिल्छ, कमिसन गर्न मिल्छ।
4 बजे।
ल।